सरकारले नयाँ प्रणाली मार्फत राहदानी सेवा थप सहज, सरल र सुलभ बनाउने प्रयास भइरहेको जनाएको छ। यता सार्वजनिक लेखा समितिले विद्युतीय राहदानी छपाई सम्बन्धी विषय अदालतमा विचाराधीन रहेकाले निर्णयपछि मात्रै आवश्यक छलफल गर्ने जनाएको छ। सरकारले सहज, सरल र सुलभ तरिकाले राहदानी सेवा प्रदान गर्न सरकारले हर प्रकारको प्रयत्न गरिरहेको जनाएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले नयाँ ठेक्कासँगै सोमबारदेखि राहदानीको नयाँ सेवा शुभारम्भ गरिएको भन्दै सहज, सरल र सुलभ तरिकाले राहदानी सेवा प्रदान गर्न सरकारले हर प्रकारको प्रयत्न गरिरहेको बताउनु भएको हो। उहाँले राहदानी विभाग लगायत केही नेपाली नियोगहरू, दूतावासहरू र केही जिल्लाहरूबाट नयाँ सेवा सुचारू भइरहेको जानकारी दिनुभयो। नयाँ प्रणालीको सुरुवातसँगै आउन सक्ने प्राविधिक समस्याहरू समाधानका लागि प्राविधिक टोली निरन्तर खटिएको उहाँको भनाइ छ।
र अहिलेको ठेक्काबाट हजुरको अहिले चाहिँ $8.31मा हामीले ठेक्का लगाएका छौँ। र यो ठेक्काबाट हिजोको मितिबाट 2083 असार 29बाट हिजोबाट यो राहदानी सेवा सुचारू भएको यहाँहरूलाई गौरवका साथ निवेदन गर्न चाहन्छु। र हिजो मात्रै राहदानी विभाग लगायत केही नेपाली नियोगहरू, राजदूतावासहरू र केही जिल्लाहरूबाट राहदानी सेवा हिजोबाट सुचारू भएको जानकारी यहाँहरू समक्ष राख्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले विद्युतीय राहदानी छपाई सम्बन्धी विषयको मुद्दा अदालतमा विचाराधीन रहेकाले समितिमा छलफल गर्न उपयुक्त नहुने धारणा राखेका थिए। समिति सदस्य खुशबु ओलीले विद्युतीय राहदानी छपाई सम्बन्धी विषयमा समितिमा उजुरी आए पनि अदालतमा रहेको विषयलाई समितिमा छलफल नगर्न सुझाव दिनुभयो।
हामीले यो छलफल गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ पहिलो प्रश्न मेरो रहन्छ, किनभने यो उजुरी पत्र एकदमै लुजली प्याक्ड छ। यसमा दिएको तथ्यहरू र हामीले अनुसन्धान व्यक्तिगत रूपमा पनि हामीले यसको अध्ययन गर्दा पाएका तथ्यहरू बिच धेरै फरक पनि छ जस्तो लाग्छ। र यस्तो लुजली प्याक भएको डकुमेन्टमा अहिले यो मुद्दा चाहिँ सबज्युडिस भएको बेलामा हामी जस्तो जिम्मेवारीमा बसेको व्यक्तिहरूले यसको आधारमा यहाँ छलफल गरियो वा मिडियामा ट्रायल भएको विषयमा गम्भीर रूपमा अध्ययन नगरिकन हामीले यहाँ आफ्नो अभिव्यक्तिहरू राख्यौँ भने चाहिँ त्यो चाहिँ फेयर हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा अब प्रश्नहरू मसँग थुप्रै छन्, तर अब विचाराधीन मुद्दा भएको अवस्थामा त्यस्ता प्रश्नहरू राख्नु उचित हुन्छ कि हुँदैन भनेर हामीले आफ्नो स्वविवेक पनि प्रयोग गर्नुपर्छ।
त्यस्तै समिति सदस्य वर्षमान पुनले सर्वोच्चमा विचाराधीन विषयलाई अख्तियारले पुनः हेरेको विषय गम्भीर भएकोले सबै निकाय आफ्नो मर्यादामा बस्नुपर्ने बताउनुभयो। संवैधानिक निकाय अख्तियारले प्रधानमन्त्री वा मन्त्रीहरूलाई बोलाउन सक्ने भए पनि उल्टै प्रधानमन्त्री कार्यालयले बोलाएर नियन्त्रणमा लिने काम उचित नभएको उहाँको भनाइ छ।
नयाँ पुरानो आफ्नो अनुकूल प्रतिकूल विषय नै होइन, यो संविधान कानुनको विषय हो। त्यसरी हुँदा यो हिजो थाहा थियो कि थिएन त? सर्वोच्च अदालतमा विषय विचाराधीन थियो। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्छ कि मिल्दैन? हेर्न मिल्दैन, तर हेरियो, हेरियो मात्रै होइन, मुद्दा लगाइयो। मुद्दा लगाइयो होइन कि अहिले चाहिँ त्यो चाहिँ फेरि चाहिँ अर्को अदालतमा चल्दैछ, सर्वोच्चमा छ, अर्को विशेष अदालतमा छ भन्दा यस्ता कुराहरू निकै गम्भीर विषयहरू हुन्। यसमा सबै पक्ष आफ्नो मर्यादाभित्र बसोस्।
त्यस्तै समिति सदस्य गणेश पराजुलीले राहदानी प्रकरणको विषय अदालतमा विचाराधीन रहेकाले अन्य विषयमा छलफल अघि बढाउन आग्रह गर्नुभएको थियो।
प्रणालीमा भ्रष्टाचारले कहाँसम्म जरा गाडेको छ भन्ने कुरामा यहाँ दुई मतै रहेन र यो जिम्मेवार समितिले यी सबै विषयमा छानबिन गर्ने पाटोमा पनि दुई मत रहेन। तर आज सम्मानित अदालतमा रहेको विषयलाई हामीले यहाँ छलफलमा ल्याउँदै गर्दाखेरि जुन उद्देश्य प्राप्ति गर्नुपर्ने हो र जुन विषयको निवारण गर्नुपर्ने हो त्यो विषय गिजोलिने भएको हुँदा सभापतिज्यूले राखेका प्रस्तावलाई हामी उच्च सम्मान गर्दै सम्मानित अदालतले आफ्नो जिम्मेवारी पुरा गर्छ। हामी अन्य विषयमा अहिले ध्यान दिउँ, अन्य विषयमा छानबिन प्रक्रियालाई अगाडि बढाउँ।
समिति सभापति भरतबहादुर खड्काले राहदानीको विषय अदालतमा विचाराधीन रहेकाले अदालतको निर्णयपछि नै समितिले आवश्यक छलफल गर्ने जानकारी दिनुभयो।